जसो गर जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। हजुर नमस्कार। जो जहाँ जे जसरी रहे बसोबास गरे तापनि रहे तापनि, आफ्नो मुलुक वा विदेशी भूमिमा जे जसरी कर्म गरिरहे तापनि यो मन त नेपाली हो। आज विशेष गरेर साथीभाइहरूसँग मेरो यो भिडियोको मुख्य सार चाहिँ के हो भने नेपाली क्रिकेटको विषयमा छ। नेपालको होनहार क्रिकेट खेलाडीहरू दुईवटा सिताराहरू को विशेष गरेर उहाँहरूको बारेमा म कुरा गर्न गइरहेको छु। हुन त अहिले अन्डर 16 का सबै टिमका एकदम टिमका सबै मेम्बरहरू सबै सदस्यहरू चाहिँ एकदम क्वालिटीको देखिरहेको छु। भविष्यमा हामीले हाम्रो नेपाली खेलाडीहरूबाट धेरै ठुलो धेरै उचाइसम्म पुग्ने अपेक्षा गरेको छु। किनभने अहिले नेपालको अन्डर 16 क्रिकेट टोलीले विशेष गरेर चाहिँ नि यो ACC under 19 men's cup चाहिँ भइराखेको छ, मलेसियामा भइराखेको छ। समूह ए तर्फबाट चाहिँ नेपालले चारवटा खेल खेल्न पर्नेमा चारवटै खेल जितेको छ। र विशेष गरेर अब अस्तिको खेलमा पनि एकजना भाइ हाम्रो त्यतिखेर ठ्याक्कै नाम चाहिँ ठ्याक्कै आएन यतिखेर, अरू बेला त थाहा पाइन्थ्यो, यही बेला बोल्ने बेलामा यसो भन्ने बेलामा नाम पनि ठ्याक्कै याद आएन, त्यसको लागि सरी। भाइले साह्रै राम्रो खेलेको, 132 रनको इनिङ एक्लै खेले, जसमा चाहिँ नेपालले 420 रनको टार्गेट दिन सफल भएको थियो। ऐतिहासिक रूपबाट नेपालले 371 रनले विजयी भएको थियो त्यो गेम पनि। र नेपाली टिमहरूले कहिलेकाहीँ झुकेर हो कि भन्ने पनि थियो। मैले वाच चाहिँ फलोअप चाहिँ गरिराखेको थिएँ, टिमहरूलाई चाहिँ धेरै हेरिराखेको थिएँ, के छ त योभन्दा पछाडिको म्याच कस्तो खेल्छ नेपालले भनेर चाहिँ हेरिराखेको थिएँ, पिछा गरिराखेको थिएँ, फलोअप गरिराखेको थिएँ। आजको म्याचमा पनि नेपालको भाइहरूले अन्डर 16 टोलीका भाइहरूले साह्रै राम्रो खेल्यो, जसमा चाहिँ अब रौनक श्रीवास्तव भन्ने चाहिँ एकजना भाइ, उनी नेपालको चाहिँ राष्ट्रिय गेमहरूमा पनि उसले राम्रो गरिराखेको थियो। अस्ति नै लुम्बिनी भिएस लुम्बिनी प्रदेशबाट चाहिँ गण्डकी प्रदेश विरुद्ध खेल्दाखेरि पनि एक्लै 217 रन समथिङ हानेको थियो। मैले त्यतिखेरदेखि त्यो भाइलाई हेर्ने गरेको थिएँ, चिन्ने गरेको थिएँ। यो भाइले चाहिँ अब के हुन्छ त, अब नेपालको एउटा उमेर समूहमा त राम्रो गरिरहेछ, भोलिको दिन कस्तो गर्ला त भन्ने थियो। आज पनि उसले 168 रन एक्लै, कति 132 बल न समथिङ कति बलमा खेलेको छ। यसबाट चाहिँ के देखिन्छ भनेदेखि उनीभित्र झुकिएर होइन, उनीभित्र केही खालको क्षमता रहेछ, जसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा गएर पनि एउटा आफ्नो उमेर समूहमा भोलि अब नेसनल टिमबाट चाहिँ अझै उसले पूर्ण टिमबाट चाहिँ खेल्नै छ। र लाग्छ आज जुन तरिकाले प्रस्तुत भइराखेको छ, अब सेमी फाइनलमा मलेसियासित खेल्दैछ, अब त्यसमा पनि फ्लप हुन्छ। कस्तो खेल्छ त वास्तवमा, यी साना साना केटाकेटीहरूलाई हाने हो कि भोलिको पनि मलेसियासँग केही विशेष उच्च हुन्छ। त्यसपछि फाइनलमा अब को हुन्छ, हङकङ हुन्छ अथवा सिङ्गापुर कोसीको भेट हुन्छ। विशेष गरेर यो पालिको चाहिँ टुर्नामेन्ट नै जित्छ कि नेपालले भन्ने आश छ, किनभने नेपाल जतिको लेभलको अरू टिमहरू देखिएको छैन, तर क्रिकेटको केही पनि भर हुँदैन। जे होस्, रौनक श्रीवास्तवले पनि एकदम योपालि आजको म्याचमा 168 रनको एक्लै एउटा इनिङ खेलेको छ। यसबाट चाहिँ के हुन्छ भने अब आउँदै गरेका निकट भविष्यमा अब अहिले 16 वर्षको भयो, 16 वर्ष समथिङ कति दिनको छ, अब बिस्तारै बिस्तारै नेसनल टिममा पर्छ होला होइन। 4-5 वर्ष पछाडि त उनीभित्र पनि एउटा मजबुत तरिकाको तागतहरू पस्छ। त्यसपछि त अन्तर्राष्ट्रिय मञ्चमा गएर चौका र छक्का वर्षा गर्दै चाहिँ नेपालले जितेको हेर्ने इच्छाहरू छ, आशा छ। अबको 4-5 वर्ष पछाडि हाम्रो अहिलेको अन्डर 16 का टोलीको सबै सदस्यहरू पूर्ण तरिकाले चाहिँ उनीहरू पनि नेसनल टिममा चाहिँ प्रवेशको लागि चाहिँ उनीहरू पनि तयारी हुन्छन्। नेसनल टिममा गएर उनीहरूले राम्रो खेल्छन् भन्ने आश छ। त्यतिखेर अहिलेको जुन पर्फर्मेन्स देखिराखेको छ, जसले गर्दाखेरि चाहिँ नि यो पर्फर्मेन्स निरन्तर रूपमा अगाडि बढ्दै गयो भने हाम्रो नेपाली टिमले अब पूर्ण सदस्य राष्ट्रहरू जस्ता टेस्ट राष्ट्र मान्यता प्राप्त राष्ट्रहरूसँग गएर पनि राम्रो खेल खेल्नेछ अबको 4-5 वर्ष पछाडि जस्तो लाग्छ। किनभने नेपालको राष्ट्रिय टिमको खेलाडीहरूले पनि राम्रो गरिरहेको छ यो अवस्थामा। अहिलेको जुन बिचमा अलिकति धुर्मुराएको थियो यो ओडिआईतर्फको चाहिँ नि नेपालको एसोसिएट तर्फबाट चाहिँ एकदम शीर्ष एकमा, एक नम्बरमा, पहिलो नम्बरमा प्रमुख टोलीको रूपमा नेपाल रहे तापनि बिचमा यो लिग टूको गेमहरूमा नेपालको खस्किँदो एउटा परिस्थिति थियो। तर अहिले कोच, अस्ट्रेलियन कोच स्टुवर्ट ल आएसँगै नेपालको गेमहरू पनि एकदम चेन्ज भइराखेको हो कि अब नेपाल अहिले झुकी कदममा लागिराखेको हो कि अथवा चाहिँ साँच्चै नै भइराखेको हो भन्ने जस्तो भएछ। अहिले चारवटा म्याचमा अहिले जस्तो अब नेदरल्यान्ड र चाहिँ स्कटल्यान्ड जस्तो एकदम टेस्ट राष्ट्र पछिको यो एसोसिएट राष्ट्रमा स्कटल्यान्ड, नेदरल्यान्ड र नेपाल भनेको लगभग उस्तै दर्जाको हो र उनीहरूसँग पनि राम्रो गेम प्रस्तुत गर्यो र चारवटा म्याचमा तिनवटा म्याच चाहिँ नेपालले अहिले लिग टू अन्तर्गत जितेर बसेको छ। नेपालको ठुला टिमहरूले पनि, नेपालको ठुला सदस्य टोलीहरूले पनि राम्रो गरिराखेको छ। यही अवस्थामा गयो भने भोलिको दिनहरूमा पनि नेपालको क्रिकेट यिनीहरूले अलिकति अहिलेको टोलीले थोरै मात्र उचाल्यो भने पनि अब आउने 4-5 वर्ष पछाडिको यो अहिलेको जुन अवस्थामा युवाहरूलाई देखिराखेको छ, लामो इनिङ खेल्न सक्ने क्षमता, निरन्तर रूपमा चाहिँ नि एउटा क्रिजमा विपक्षी टोली बलरहरूलाई दिन सक्ने दबाब, जुन अहिलेको टिमका सदस्यहरूमा अहिलेको चाहिँ 15-16 वर्षको एउटा उमेरको समूहको बच्चाहरूमा, एउटा भाइ बहिनीहरूमा, भाइहरूमा जुन क्षमता देखिएको छ, यसले मलाई लाग्छ भविष्यमा हामीले उहाँहरूबाट चाहिँ नि धेरै आशा गर्न सक्ने ठाउँहरू मैले प्रशस्त मात्रामा देखिराखेको छु। सायद तपाईँहरूलाई पनि त्यही नै छ होला, किनभने नेपाली क्रिकेट फलोअप गर्ने सम्पूर्ण साथीभाइहरूले त थाहै छ अब के कसरी खेलिराखेको छ त नेपाली टोलीले भन्ने कुराहरूमा त जानकारी नै छ। तर जानकारी नभएका अरू साथीहरूलाई पनि अब लाग्छ नेपालको चाहिँ नि गेम अबको केही वर्षमा सब अब टेस्ट राष्ट्र मान्यता प्राप्त गरेर ठुला ठुला चाहिँ स्टेडियमहरूमा नेपाली खेलाडीहरूलाई देख्न सक्नेछौँ जस्तो चाहिँ मलाई लागिरहेको छ। अहिले रौनक श्रीवास्तवको इनिङलाई जसरी हेरेँ, यो टुर्नामेन्टमा उसले राम्रो सबै गेमहरूमा राम्रो राम्रो गर्दै गइराखेको थियो। आजको म्याचमा त उसले चाहिँ नि आउटस्ट्यान्डिङ खेल खेल्यो, जुन अनबिलिएबल भन्छन् नि, अब चाहिँ अविश्वसनीय गेम खेल्यो। 168 रन खेल्नको लागि पनि अब एउटा चाहिँ नि त्यो 15-16 वर्षको एउटा 15 वर्षको उमेर भनेको छ, त्यस्तै एउटा बच्चालाई क्रिजमा ननस्टप चाहिँ 3-4 घन्टा उभिएर गेम खेल्नु सानोतिनो चुनौतीको कुरा होइन, गाह्रो हुन्छ। उभिने मात्रै कुरा होइन, त्यहाँ दौडिने कुराहरू हुन्छन्, 1-2 रन ल्याउनु पऱ्यो, दौडिनु पऱ्यो, सर्ट हान्नु पऱ्यो, अर्काको बललाई आँखा गाडेर हेर्न पऱ्यो, बललाई ब्याटको कनेक्सन दिन पऱ्यो, आफू जोगिनु पऱ्यो। यी गरेर 3-4 घन्टा त्यहाँ क्रिजमा उभिनु एउटा चाहिँ भर्खरको एउटा किशोर अवस्थाको एउटा बच्चाको लागि धेरै चुनौतीको कुरा हो। र त्यो भाइले, यो रौनक भाइले यो लक्षण देखाएको छ, यो क्षमता देखाएको छ। यसबाट चाहिँ नि भाइको भविष्य त मलाई निश्चित रूपमा अब केही वर्षमा हामीले राष्ट्रिय टिमबाट देख्न सक्नेछौँ भन्ने आश पूर्ण रूपमा छ। र अन्डर भाइको कुरा गरिरहँदाखेरि, रौनक भाइको कुरा गरिरहँदाखेरि हामीले अहिले अन्डर 16 टिमको क्याप्टेन विपिन शर्माकोलाई पनि बिर्सनु चाहिँ पक्कै पनि हुँदैन। यसपालि विपिन शर्माको नेतृत्वमा नेपालको अन्डर 16 टोलीले मलेसियामा आफ्नो एसिसी मेन्स अन्डर 16को चाहिँ एउटा गेम खेलिराखेको छ। विपिन शर्मा भाइ पनि एकदम राम्रो बलिङ, उनी चाहिँ स्पिनर रहेछन् र जे होस् जादु देखाइराखेको छ। एउटा अहिले चारवटा म्याचमा उसले 15 विकेट लिएर मलाई सम्भवतः मलाई लाग्छ यो प्रतियोगिताकै सबैभन्दा धेरै विकेट टेकर होला। यो विषयमा चाहिँ मैले यो विकेट यो प्रतियोगितामा कुन चाहिँ देशको कुन चाहिँ खेलाडीले कति विकेट लियो भन्ने कुरा चाहिँ मैले डिटेलली हेर्न गइनँ, मलाई त्यो पनि भएन। जसले गर्दा उनले चाहिँ 15 विकेट लिएको छ उनको व्यक्तिगत तर्फबाट भन्नुपर्दा। नेपालको सबै खेलाडीहरू राम्रो छ, सबै खेलाडी राम्रो छ। अहिले विशेष गरेर चाहिँ क्याप्टेन भाइ विपिन शर्माले आज 10 ओभर बलिङ गर्दै 7 रन दिएर 4 विकेट लिएको छ। यसै गरी अघिल्लो म्याचहरूमा पनि 6 विकेट एउटै म्याचमा लिएको थियो विपिन शर्मा भाइ। अनि जापानसित कति एक विकेट लिएको थियो। अर्को टिमहरूसँग पनि उसले गरिराखेको छ। कस्तो रुगा लागिरहेको छ। जे होस्, यसरी सरसर्ती हेर्दाखेरि म नेपालको दुईवटा सिताराहरूको बारेमा कुरा गरेँ र अझै नेपालमा कुरा गर्नुपर्ने धेरै टिमहरू छ। मैले एकजना भाइको जुन एकदम राम्रो खेलिरहेको थियो, त्यो भाइको नाम यतिखेर भन्नुपर्ने बेलामा चाहिँ आएको छैन। एनिवे, तपाईँहरूलाई थाहा छ भने अब कमेन्ट गर्नु होला तल। भन्दै अब नेपाली क्रिकेट टिमको भविष्य अहिले अन्डर 16को भाइहरूलाई हेर्दाखेरि चाहिँ धेरै उच्च लेभलको छ, उच्च लेभलको छ। जुन टेस्ट राष्ट्रको खेलाडीहरूसँग जुन क्षमता छन् त्योभन्दा कम छैन है नेपालीसँग पनि। नेपाली भाइहरूले पनि टेस्ट राष्ट्रको जुन अन्डर 16को टोली आउँछ भने उनीहरूलाई पनि पछि पार्छ, उनीहरूलाई पनि लतार्छ भन्ने चाहिँ मलाई विश्वास छ। भन्दै अब आगामी दिनहरूमा फेरि उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि अब मलेसियासँगको गेम पर्सि छ, त्यो गेम पनि हेर्नेछु। त्यसपछि पक्कै पनि मलाई विश्वास छ फाइनल खेल्नेछ र फाइनल पनि जित्नेछ भन्दै आगामी दिनहरूमा राम्रो गर्दै जाओस् भन्दै शुभकामना दिँदै यसबाट चाहिँ म बिदा हुन्छु। हस् त, धन्यवाद सम्पूर्ण साथीहरूमा।